सबभन्दा पहिला नयाँ वर्षको 2020, भिजिट नेपालको उपलक्ष्यमा रोटरी नेपाल र मेरो आफ्नो तर्फबाट सम्पूर्ण मान्यजनहरूलाई हार्दिक हार्दिक शुभकामना। सबै कुरा कोही मान्छे जहिले पनि सक्षम हुँदैन, गर्दै जाने विकासको क्रम लम्कँदै जान्छ। हामीले टार्गेट उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक हो। हाम्रो लक्ष्य पुरा गर्न पूर्वाधार केही कमी भयो होला, तर गर्दै जाने 365 दिनमा हामी लक्ष्य पुरा गर्न सक्छौँ। असम्भव के छ र? तर सोच सकारात्मक हुनु पर्यो। हामीले 20 लाख लक्ष्य अवश्य पुर्याउँछौँ। इच वान ब्रिङ वान भन्ने जसरी हामी लागौँ, सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गरौँ। 20 लाख के 30 लाख पनि आउँछ। केवल सोच सकारात्मक हुनु पर्यो, हामीले ल्याउन सक्छौँ। रोटरी नेपाल यस सन्दर्भमा शान्ति, शिक्षा, स्वास्थ्यको लागि हामी काम गरिरहेछौँ। हामी आफैले रोटरी नेपालले मात्र 3000 भन्दा बढी हामीले पर्यटन, आन्तरिक पर्यटनको रूपमा पोखरामा हुने 12औँ डिस्ट्रिक्ट कन्फरेन्समा ल्याइरहेछौँ भने संसारभरका 221 देशका हाम्रा 35,000 क्लब मार्फत 12.5 लाख रोटरियनलाई भिजिट नेपाल अन्तर्गत नेपालमा हामीले बोलाउन निम्तो पठाइरहेका छौँ। यसै गरी जुन 6 देखि 8 सम्म हुने होनोलुलु कन्भेन्सनमा नेपालको पर्यटन वर्षको लागि हामीले पर्यटन प्रवर्धनको लागि हामीले स्टल पनि राख्दैछौँ। हामी सबै मिलेर प्रयास गर्छौँ, गरौँ, नसक्ने कुरा के असम्भव छ र संसारमा?
यो वर्षको सुरुवातमै 2020 भनेपछि त अब ठिक टाइम जनवरी 1, 2020 आजदेखि लाग्यो, आजै सुरु हुनु त राम्रै कुरा हो। तर यो चाहिँ 2020लाई भ्रमण वर्ष माने पनि अलि अगाडि नै सुरु गरे हुन्थ्यो, तर यो त्यो अब पास्टको कुरा गरेर भ्याउँदैन। त्यसकारण 2020मा 10 लाख आउँछ भन्ने 2021मा चाहिँ पक्कै बढ्ने स्थिति छ, किनभने यो वर्षभरि हामी ओरिएन्टेसन, प्रोग्रामिङ, प्रचार प्रसार सबै यो वर्षभरिमा हुन्छ। केही कथम कदाचित यो 2020मा 10 लाख पुगेन भने पनि नेक्स्ट इयरदेखि त 10 लाखभन्दा बढी नाग्नेमा कुनै शङ्का छैन।
होइन, पर्यटकलाई चाहिँ के चाहिन्छ भने कुनै पनि देश जानको लागि चाहिँ सबभन्दा पहिला सेफ्टीको फिल गर्छ मान्छेले, सेफ्टी हुनु पर्यो, त्यसको मेसेज चाहिँ बाहिर जानु पर्यो। देशमा चाहिँ अहिले अब यो बहुदल भइसकेपछि, चुनाव आइसकेपछि देश इस्ट्याब्लिस गभर्मेन्ट छ भन्ने कुराको चाहिँ त्यो सन्देश बाहिर जानु पर्यो। नेपाल अरू सबै कुरामा सेफ्टी छ भन्ने थाहा हुनु पर्यो। र मेन कुरा चाहिँ के भने विदेश आउनको लागि आर्थिक पक्ष नै महँगो र सस्तो कुरा हुने भएर नेपालको प्याकेज सस्तो हुनु पर्यो। र त्यो महँगो भइरहेको कारण चाहिँ के छ भने यो एभिएसन हाम्रो आफ्नै एयरपोर्ट चाहिँ सानो छ र धेरै होल्ड गर्नुपर्छ र त्यो होल्ड गर्दाखेरि एभिएसनको एयरलाइन्सले पनि सस्तोमा टिकट दिन सक्दैन, महँगोमा टिकट दिइरहनु परिरहेको छ। त्यस कारणले गर्दा महँगो भएको कारणले गर्दाखेरि सबभन्दा पहिला हामीले इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो। त्यसपछि नेपाल यस्तो सेन्टरमा छ कि जब कि 5 घन्टामा यहाँबाट एसियाको सबै कन्ट्री पुग्न सकिन्छ, यस्तो स्ट्राटेजिक पोइन्टमा छ र इन्डिया र चाइनाको बिच ठाउँमा छ जहाँ चाहिँ 1 बिलियन पिपुल छन् भने हामीले 20 लाख मान्छे ल्याउनुको लागि ठुलो कसरत गर्नुपर्ने होइन कि यहाँको आफ्नै हामी पूर्वाधारहरू विकास गर्नु पर्यो र हाम्रो ठाउँ यस्ता छन् भन्ने कुरालाई चाहिँ संसारभरि चिनाउनु पर्यो र त्यसलाई चाहिँ अझ मोडर्नाइज तरिकाले के गर्न सकिन्छ त्यसमा बढाउन सकियो भनेदेखि यो चाहिँ भिजिट नेपाल इयर सक्सेस हुन्छ। र यो एक वर्ष मात्रै होइन कि यो दशकको रूपमा मनाउनुपर्छ। अबबाट सुरु भयो कि अबबाट चाहिँ यो हाम्रो देशको आर्थिक समृद्धिको पाटो नै के हो भने टुरिज्म हो है। त्यस कारण त्यो टुरिज्मलाई चाहिँ हामीले एउटा बिजनेसको एउटा मुख्य एजेन्डा बनाएर अबदेखि नै अबको दशक चाहिँ टुरिस्ट दशक बनायो भनेदेखि योभन्दा बढी सधैँ पर्यटकहरू आइरहन्छ।
भिजिट नेपाल 2020 ले आफ्नो एउटा लक्ष्य राखेको छ हैन पर्यटक क्षेत्रमा। र पर्यटकीय हिसाबले अब नेपाल असाध्यै महत्त्वपूर्ण राष्ट्र हो। यस पर्यटकैलेमा चाहिँ नि आर्थिक हिसाबले पनि असाध्यै निर्भर राष्ट्र हो। त्यसकारण पर्यटकीय हिसाबले हामीले यसलाई सफल बनाउन सक्यौँ भने यहाँ आर्थिक उन्नति समृद्धिसँग पनि गाँसिएको छ। त्यसकारण यो सफल होस् भन्नेमा म असाध्यै उत्साहित छु। आज यसको सुरुवाती दिन हो, त्यसकारण यसलाई मैले असाध्यै सकारात्मक हिसाबबाट लिएको छु। होइन, पूर्वाधार एकदमै छँदै छैन भन्न पनि मिल्दैन, किनकि हामीले विगतसँग तुलना गऱ्यौँ भने धेरै पूर्वाधारहरूको चाहिँ नि निर्माण भएको छ। म आफै पनि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जाँदाखेरि धेरै ठाउँहरूमा होटेलहरू बनेको छ, ऊ बनेको छ। तर चुनौती चाहिँ नि अवश्य पनि छ। 20 लाख पर्यटक भित्राउनु नेपाल राष्ट्रले भनेको साथै यो महत्त्वाकांक्षी आँकडा हो। यसको लागि तपाईँले भने जस्तो पर्याप्त पूर्वाधार र त्यही अनुसारको चाहिँ नि पर्यटकहरू यहाँ आइसकेपछि उहाँहरूलाई भनौँ न विभिन्न किसिमकोबाट चाहिने सहयोगहरू, चाहे एउटा ठाउँबाट अर्को ठाउँको यातायातको कुराहरू आउला, कस्ट इफेक्टिभ यातायातको कुराहरू आउला, त्यो सबै कुरामा चाहिँ नि चुनौती छ। अब सायद राष्ट्र तयार होला त्यो चुनौतीलाई सामना गर्न या गर्दै जाला। त्यस कारण म चाहिँ नि असाध्यै सकारात्मक छु। होइन, पर्यटक हिसाबले हामीले सबभन्दा महत्त्वपूर्ण ध्यान त के दिनुपर्ने हो भने अब अहिले हामीले आफ्नो राष्ट्रलाई पर्यटकीय राष्ट्र, पर्यटकीय राष्ट्र त भन्छौँ, तर नेपालभरिका जति रमणीय ठाउँ छ, पर्यटकीय हिसाबले आकर्षित ठाउँहरू छ, त्यो सबै ठाउँमा चाहिँ नि हामीले पर्यटक आकर्षण गर्न सकिरहेको छैनौँ। र परम्परागत हिसाबबाट पर्यटकहरू यहाँ आउनुहुन्छ भने सीमित केही ठाउँहरूमा जानुहुन्छ र त्यसैमा नै सीमित भइरहेको छ। त्यसकारण सर्वप्रथम त हामीले नेपालभरिको विभिन्न रमणीय क्षेत्रहरूलाई बेच्न जान्नु पर्यो, त्यहाँ चाहिँ नि टुरिस्टहरूलाई आकर्षण गर्न जान्नु पर्यो, ताकि समग्र रूपमा चाहिँ नि जब यहाँ टुरिस्टहरू आउनुहुन्छ उहाँ पूर्वमा पनि, पश्चिममा पनि, उत्तरमा पनि, दक्षिणमा पनि फैलिएर भ्रमण गर्नुहोस् र त्यो सबै ठाउँको चाहिँ नि आकर्षण ठाउँहरूमा उहाँहरू चाहिँ नि पुग्न सक्नुहोस्।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन हुन लागेको हुनाले कृपया बाजा गाजाहरू अहिले नबजाइदिनु हुन म हाम्रो यो परेडमा आउनुभएका र यहाँ उपस्थित हुनुभएकाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब त्यसको लागि चाहिँ नि अब त्यही हो, पूर्वाधार चाहिन्छ, बाटोघाटो चाहिन्छ, ट्राभल गर्नको लागि त्यही हिसाबको कस्ट इफेक्टिभनेस चाहिन्छ, चाहे त्यो डोमेस्टिक एयर ट्राभल होस्, चाहे यातायातको ट्राभल होस्, किनकि एउटा ठाउँबाट अर्को ठाउँमा जान त अलिकति सहज त महसुस गर्नु पर्यो टुरिस्टले। त्यस कारण त्यो सबै कुरा चाहिँ नि चुनौती छ।
यहाँ हाम्रो परेडमा आउनुभएका साथीहरू कृपया अहिलेलाई तपाईँहरूको सङ्गीत बन्द गरिदिनु होला।
अब मलाई विश्वास छ सरकारले सायद अब त्यो सबै कुराहरूलाई सामना गर्ने र बिस्तारै बिस्तारै परिपूर्ति गर्दै जाने योजना राखेको छ होला।
सम्माननीय राष्ट्रपति।
Right? When the helicopter goes by. So we'd like to thank हाम्रो pilot Brigadier General Narendra Bahadur Shah, साथमा Lieutenant Colonel Deep.
यो ठुलो हामीलाई आश छ, अपेक्षा छ। नेपालको सबभन्दा तिनवटा मेजर चिज भन्छ, HAT, hydro, agriculture र टुरिज्म। त्यो नेपालको अर्थतन्त्रलाई चाहिँ बुस्टअप गर्ने त्यो तिनवटा माध्यममध्येको चाहिँ आज हामी चाहिँ पर्यटन वर्षको उपलक्ष्यमा छौँ र पूर्व सन्ध्यामा छौँ। यो सबै यो यसमा सबभन्दा सरकारले पनि सबभन्दा ठुलो अपेक्षा हामीसँग गरिरहनु भएको छ। गैर आवासीय नेपालीहरू हामी चाहिँ 80 राष्ट्रमा 70 लाखभन्दा बढी फैलिएर बसेका छौँ र सबै विदेशमा चाहिँ एप्रोच भएका मान्छेहरू छौँ। त्यसले हिजो हामीले चाहिँ पूर्व सन्ध्यामा इभमा हामीले के गर्यौँ भने प्रत्येक मेजर 10 सिटीहरूमा चाहिँ 10 सिटीमा हामीले चाहिँ नेपालको झन्डा र भिजिट इयरको चाहिँ हामीले चाहिँ फ्ल्याग देखाएर त्यहाँ चाहिँ सबै ठाउँलाई चाहिँ अपिल गऱ्यौँ। त्यसपछि तत्काल नै हामीले चाहिँ आज जापानमा 200 जना बराबरको चाहिँ साइकल र्याली छ यही भिजिट इयरलाई चाहिँ, र वर्षभरि नै हाम्रो नेपाल फेस्टिभल, बुद्ध नेपाल लगायतका विभिन्न अवसरहरू पारेर चाहिँ बढीभन्दा बढी नेपाल चिनाउने र नेपालमा चाहिँ लिएर आउने कामको लागि गैर आवासीय नेपाली सङ्घ कटिबद्ध हुन्छ। म यसपल्ट गैर आवासीय नेपाली सङ्घको 2020 को चाहिँ ग्लोबल कोअर्डिनेटरको रूपमा म यसमा चाहिँ आबद्ध भएको छु र सबै सकेसम्म यसलाई चाहिँ अत्यन्तै बुलन्द रूपमा अगाडि बढाउनलाई गैर आवासीय नेपालीहरू कटिबद्ध छौँ।
स्वागतम विश्वजनलाई स्वागतम, स्वागतम स्वागतम विश्वजन सुस्वागतम, स्वागतम स्वागतम विश्वजनलाई स्वागतम, स्वागतम विश्वजन सुस्वागतम। आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा। जसलाई बुद्ध जस्तै सन्त ज्ञानी हुने मन छ, जसलाई बुद्ध जस्तै शान्त ज्ञानी हुने मन छ, जसलाई बुद्ध जन्मिएको माटो छुने मन छ। आऊ हेर्न आऊ, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा, आऊ हेर्न स्वर्ग हाम्रो नेपालमा। स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, स्वागतम विश्वजन सुस्वागतम। धेरै भाषा भेष फरक मौसम भएको एउटै देश हाम्रो नेपाल। संसारकै पंक्षी चिरबिराउने देवभूमि हो यो हाम्रो नेपाल। तराईका फाट हुँदै हिमाल छुन जाउँला, देउडा गौरा मैथिली र हापारेमा गाउँ।
भने ठुली कम्मर कसेर, आपाको छोरी हो भने ठुली कम्मर कसेर, नाचेर सिली फर्काइदो खोला सुम्नीमा भागेर, हो नाचेर सिली फर्काइदो खोला सुम्नीमा भागेर।
आमाको छोरा हौ भने ठुली खुकुरी भिरेर, आमाको छोरा हौ भने ठुली खुकुरी भिरेर, लाग्दै मुन्धुम देखाइदेऊ सत्य इतिहास चिरेर, लाग्दै मुन्धुम देखाइदेऊ सत्य इतिहास चिरेर।
झिमिकै आँखा इसारा हो कि जिस्क्यायो ए ठुली, झिमिकै आँखा इसारा हो कि जिस्क्यायो ए ठुली, तानेरै ल्यायो मुसुकै मुस्कान के मिठो त्यो बोली, ओ तानेरै ल्यायो मुसुकै मुस्कान के मिठो त्यो बोली।
किराँती फेटा शिरैमा फेटा गलामा गलबन्दी, किराँती फेटा शिरैमा फेटा गलामा गलबन्दी, हँसिलो मुहार मुसुकै मुस्कान के मिठो त्यो बोली, लौ हँसिलो मुहार मुसुकै मुस्कान के मिठो त्यो बोली।
आपाको छोरी हो भने ठुली कम्मर कसेर,
आमाको छोरा हो भने ठुली खुकुरी भिरेर,
नाचेर सिली फर्काइदो खोला सुम्नीमा भागेर, हो फलाकै मुन्धुम देखाइदेऊ सत्य इतिहास चिरेर, नाचेर सिली फर्काइदो खोला सुम्नीमा भागेर, हो फलाकै मुन्धुम देखाइदेऊ सत्य इतिहास चिरेर। नरम छ न्यानो माया नेपाल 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 हेर्न आऊ। शीतल छ शान्त छाया हिमाल हेर्न आऊ। नरम छ न्यानो माया नेपाल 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 हेर्न आऊ।
मित्र बन्छौ। आकाशमा भैरव छन्, त्यसैमा उडेर आऊ। नेपाल, नेपाल, नेपाल हेर्न आऊ।